वसुदेव सुतं देवं कंसचाणूरमर्दनं देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुम्। नमस्कार दर्शकवृन्दहरू, म धर्मेन्द्र कृष्ण पौडेल यहाँहरूको मध्यमा उपस्थित भइसकेको छु। दर्शकवृन्दहरू, यहाँहरूको आजको दैनिक राशिफल लिएर जति पनि दर्शकवृन्दहरू पहिलो पटक यस कार्यक्रमलाई हेरिरहनु भएको छ, यहाँहरूलाई मैले जानकारी गराउँछु। धर्म टिभी नेपाल धर्मेन्द्र कृष्ण पौडेल युट्युब च्यानलको मार्फत यहाँहरूले प्रत्येक दिनको दैनिक राशिफल भाग्य प्रतिशतको साथमा श्रवण गर्न सक्नुहुनेछ। मेष राशिदेखि मीन राशि पर्यन्त द्वादश राशिफल र यस च्यानलको माध्यमबाट एकादशी महात्म्य, व्रतविधिका उपायहरू, चाडपर्वका विशेष भिडियोजहरू र साथै ज्योतिष सम्बन्धित, वास्तु सम्बन्धित विषयवस्तुका भिडियोजहरू, पुराण सम्बन्धित विषयवस्तुका भिडियोजहरू यहाँहरूले यस च्यानलको मार्फत हेर्न सक्नुहुनेछ। दर्शकवृन्दहरू, अवश्य पनि त्यसर्थ यहाँहरूले यस च्यानललाई सब्सक्राइब गर्नुहोला, सेयर गर्नुहोला, आफ्ना सबै रिलेटिभसम्म पुर्याउनुहोला र उहाँहरू सबैले पनि प्रत्येक दिनको दैनिक राशिफल श्रवण गर्न सक्नुहुनेछ यस च्यानलको माध्यमबाट। दर्शकवृन्दहरू, वास्तविकतामा भन्दाखेरि व्यवहारेण जायन्ते मित्राणि रिपवस्तथा, व्यवहार नै सबैभन्दा ठुलो कुरा हो। यहाँ कसैको न त कोही मित्र छ न कसैको कोही शत्रु छ। जब तपाईँ जन्म लिएर आउनुभएको थियो तपाईँका कोही मित्र थिएनन् र तपाईँको कोही शत्रु थिएनन्, तर तपाईँ बढ्दै जानुभयो, एज बढ्दै गयो, समयानुसारेण तपाईँको व्यवहारले कोही तपाईँका मित्र बने, तपाईँकै व्यवहारले गर्दा कोही तपाईँका शत्रु बने। त्यसकारणले गर्दा जन्मिँदै कसैले मित्र या शत्रु लिएर आउँदैन दर्शकवृन्द। वास्तविकतामा मित्र र शत्रु त हाम्रो व्यवहारले नै चयन गर्छ। त्यसकारणले गर्दा व्यवहारलाई सदैव मिठो राख्नुपर्ने हुन्छ, सदैव राम्रो राख्नुपर्ने हुन्छ। यदि राम्रो व्यवहार तपाईँले राख्न सक्नुभएको छैन भने तपाईँ मौन रहनुहोस्, त्यहाँ केही नगर्नुहोस्, अगाडि नै नबढ्नुहोस्। तर कटु वचन, नराम्रा वचन कसैप्रति पनि तपाईँले सकेसम्म नबोल्नुहोस्, किनकि जति हामी अरूप्रति द्वेष भाव राख्छौँ हाम्रा शत्रु त्यति धेरै नै बढ्नेछ र समयानुसारेण जब समय खराब चल्छ त यी शत्रुहरू सक्रिय भएर हामीलाई नाश गर्छन्। त्यसकारणले गर्दा दर्शकवृन्दहरू, हामी सावधान हुनुपर्छ, सचेत हुनुपर्छ र सबैसँग हाँसेर मिठो तरिकाले बोल्न नसके तापनि मौन रहनुपर्छ र जोसँग राम्ररी बोल्न सक्नुहुन्छ मिठो बोलीको प्रयोग गर्नुपर्छ। दर्शकवृन्दहरू, अब आउनुहोस्, यताउताको कुरा नगर्दै आजको दिनको पञ्चाङ्गको स्थितिमा प्रवेश गरौँ। आज मिति 2082 साल साउनको 18 गते रहेको छ भने आज बारका स्वामी बनेका छन् सूर्यदेव, अर्थात् आइतबार रहेको छ। दर्शकवृन्दहरू, शुक्ल पक्षको नवमी तिथि आज हामीलाई प्राप्त भएको छ। आजको दिनको अभिजित मुहूर्तको चर्चा गरौँ भने 11:42देखि 12:35 सम्मको रहेको छ। यस समयमा हजुरले कुनै पनि शुभ या माङ्गलिक कार्य गर्न सक्नुहुनेछ। त्यस्तै गरी आजको दिनको राहुकालको विषयवस्तुको कुरा गरौँ भने 5:11देखि 6:51 सम्मको रहेको छ। यस समयमा कुनै पनि शुभ या माङ्गलिक कार्य गर्नु हुँदैन। यो सायङ्कालीन सत्रको समय रहेको छ। दर्शकवृन्दहरू, अब ढिला नगरी आजको दिनको दैनिक राशिफलमा प्रवेश गरौँ।
मेष राशि।
मेष राशि हुनेहरूका लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू। यदि तपाईँ विद्यार्थी हुनुहुन्छ, शिक्षाको क्षेत्रबाट हुनुहुन्छ भने दिन तपाईँको लागि अति नै सकारात्मक र राम्रो रहेको देखिएको छ। नयाँ कुरा सिक्ने अवसर प्राप्त हुँदैछ र छात्रहरूमा अत्यन्त राम्रो स्वभावमा परिवर्तनका योगहरू पनि देखा परेका छन्। धैर्य र पराक्रमले आँटेका कार्यहरू सफलतापूर्वक तपाईँले अगाडि बढाउन सक्नुहुन्छ र सम्पादन पनि गर्न सक्नुहुनेछ। प्रेम र मित्रताको बन्धन कसिनेछ, आफन्तहरूबाट साथ र सहयोग पाइनेछ र कुल मिलाएर दिन बेहद शानदार रहेको देखियो। कुनै पनि प्रकारको कार्य गर्दै हुनुहुन्छ भने त्यो कार्यप्रति एकदमै सजग भएर तपाईँले गर्नुपर्ने हुन्छ। आजको दिन विशेष गरी नोकरी वा पेसामा अधिकारी वर्गहरू तपाईँको कार्यबाट सन्तुष्ट हुने र व्यापारको क्षेत्रमा अवश्य पनि आर्थिक लाभका स्थितिहरू निर्माण भएका छन्। कुल मिलाएर नयाँ तरिकाले कार्य प्रारम्भ गर्न चाहनुहुन्छ भने, केही परिवर्तन लिएर आउन चाहनुहुन्छ भने आजको दिन अति नै उपयुक्त वा राम्रो रहेको देखियो। आत्मविश्वासमा वृद्धि हुनुका साथै मनोबलमा पनि आजको दिन स्थिति राम्रो रहेको देखिएको छ। मिडिया वा चलचित्र क्षेत्रबाट हुनुहुन्छ भने आजको दिन तपाईँले धैर्यता राख्नुपर्ने हुन्छ। धैर्यता गुमाउनु भयो भने समस्याका योगहरू बन्न सक्छन्। अन्य पक्षहरू शानदार छन्। विपरीत लिङ्गप्रति आकर्षण बढ्नेछ। आजको दिन विशेष गरी भगवान शिवमाथि तपाईँले जलबाट अभिषेक गरेर दिनको सुरुवात गर्न सक्नुहुनेछ। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ 80%।
वृष राशि।
वृष राशि हुनेहरूका लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू। विगतका कार्यले र विगतका परिणामले थप नयाँ कार्य गर्ने हौसला र थप नयाँ कार्य गर्ने अत्यन्त राम्रो प्रभाव आजको दिन तपाईमा देखा परेको छ। अवश्य पनि उत्साहमा वृद्धि भएको छ र उमङ्गको जागृति भएको छ। जे कार्य गर्दै हुनुहुन्छ त्यो कार्यप्रति तपाईँको इन्ट्रेस्ट जाग्ने र घर परिवारबाट चाहिँ सोचे जस्तो सहयोग नमिल्ला, त्यस कारणले गर्दा आफैले अगाडि बढ्नुपर्ने हुन्छ, आफैले मेहनत गर्नुपर्ने हुन्छ र आफै नै अगाडि सरेर कार्यलाई अगाडि बढाउनु पर्ने हुन्छ। कार्यक्षेत्रलाई लिएर यदि बढी तनाव हुँदैछ भने आजको दिन तपाईँले केही समय रेस्ट लिन सक्नुहुन्छ। आफूलाई समय दिनुहोस्, आफ्नो ऊर्जालाई समेट्ने प्रयास गर्नुहोस् र अलिकति राम्ररी कार्यक्षेत्रमा अगाडि बढेर कार्य गर्नुहोस्। कार्यक्षेत्रमा अरूको विश्वासमा कार्य नछोड्नुहोला। सकेसम्म आजको दिन आफ्नो कार्य आफैले गरौँ, अरूमाथि छोड्नुभयो भने हानि वा नोक्सानीका योगहरू बन्न सक्छन्। प्रेम सम्बन्धमा केही मनमुटावका स्थितिहरू पनि रहन सक्छन्। पारिवारिक विषयवस्तुमा केही मतभेदका स्थितिहरू निर्माण हुन सक्छन्। त्यसकारणले गर्दा विवादका स्थितिहरू उत्पन्न भएका छन्। त्यसर्थ अवश्य पनि सकेसम्म मौन रहेर यदि सबै कामहरू सिद्ध हुँदैछन् भने किन बोल्नु पर्यो र? सकेसम्म आजको दिन आफ्नो राय, आफ्नो मसवरा, आफ्ना विषयवस्तुहरू, आफ्ना भावनाहरू अभिव्यक्त गर्नबाट जोगिनुहोस्। यदि तपाईँले आफ्ना कुराहरू भन्नु नै भएन भने समस्या नै हुँदैन, तर यदि भन्नुभयो भने त्यहाँ समस्याका स्थितिहरू निर्माण हुन सक्छन्। कुनै पनि निर्माणाधीन विषयवस्तुमा तपाईँले लगानी लगाउनु भएको छ भने त्यहाँबाट राम्रा योगहरू निर्माण भएका छन्। रियल इस्टेट सम्बन्धित काम या फेरि हार्डवेयर सम्बन्धित व्यापारबाट राम्रा स्थितिहरू निर्माण भए, आर्थिक लाभका स्थितिहरू निर्माण भए। अन्य पक्षहरू अलिकति कमजोर रहेको छ आजको दिन। विशेष गरी यदि हेल्थ सेक्टरबाट हुनुहुन्छ भने हानि वा नोक्सानीका योगहरू पनि बन्न सक्छन्। आजको दिन विशेष गरी भगवान शिवमाथि तपाईँले दुधबाट अभिषेक गरेर दिनको सुरुवात गर्न सक्नुहुनेछ। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ 70%।
मिथुन राशि।
मिथुन राशि हुनेहरूका लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू। उद्योग व्यापारमा लाभका स्थितिहरू निर्माण भए। व्यापारको क्षेत्रबाट अत्यन्त राम्रा योगहरू निर्माण भएका छन्। घर परिवारमा पुराना कुरालाई लिएर मनमुटावका स्थितिहरू पनि निर्माण भएका छन्। पुराना कुराहरू नचलाउनुहोस् र पुराना कुरा गरेर आफ्नो मनलाई दुखी पनि नपार्नुहोस्। अलिकति भूतको विषयमा विचार गरेर आजको दिन तपाईँ दुखित हुन सक्नुहुन्छ। त्यसर्थ जो बितिसकेको छ त्यो कुरा किन गर्ने, आउनेवाला भविष्यको योजना बनाउनुहोस् र वर्तमानमा जिउने प्रयास गर्नुहोस्। श्रमको उचित मूल्याङ्कन पाइनेछ। यदि कुनै प्रकारको फ्याक्ट्री इत्यादिमा काम गर्नुहुन्छ भने अतिरिक्त कार्यभारका स्थितिहरू रहेका छन्। श्रमदान अलि बढी गर्नुपर्ने हुन्छ। नयाँ कार्य सुरु गर्ने समय रहेको छ, त्यसकारणले अवश्य पनि अगाडि बढ्नुहोस्। रोजगारका स्थितिहरू निर्माण भएका छन् यदि बेरोजगार हुनुहुन्छ भने, र यदि कुनै प्रकारको व्यापार व्यवसायमा हुनुहुन्छ भने आजको दिन तपाईँको व्यापार उन्नत र राम्रो रहेको देखिएको छ। अवश्य पनि आर्थिक लाभका स्थितिहरू निर्माण हुन सक्छन्। तर मनमा द्वेषको भावना, द्वन्द्वको भावना नलिकन यदि काम गर्नुभयो भने अझै राम्रो सफलता तपाईँले आजको दिन प्राप्त गर्न सक्नुहुनेछ। आजको दिन विशेष गरी भगवान शिवलाई दुबो अर्पण गरेर दिनको सुरुवात गर्न सक्नुहुनेछ। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ 75%।
कर्कट राशि।
कर्कट राशि हुनेहरूका लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू। प्रतीक्षित नतिजा कमजोर देखिनाले कार्य दोहोऱ्याएर गर्नुपर्ला। रिजल्ट अलिकति ठिक नआउने यदि तपाईँको मनमा सम्भावना रहेको छ भने अवश्य पनि पुनः त्यो कार्यलाई पुनरोक्ति गर्नुहोस्, त्यसलाई दोहोऱ्याएर गर्नु, सफलताका योगहरू अझै राम्रा बन्नेछन् र दोहोऱ्याएर कार्य गर्दाखेरि सफलताका योगहरू अझै बढ्नेछन्। सम्भावना देखिए पनि सोचे जस्तो उपलब्धि प्राप्त नहोला, त्यसकारणले गर्दाखेरि हार्नु भएन, धैर्यता राख्नुहोस्, सफलताका योगहरू बन्नेछन्। किनकि त्यो सम्भावनाले नै भविष्यमा तपाईँको उपलब्धिको स्थिति निर्माण गर्छ। आहार विहारमा सजग रहनुहोस्, खानपिनमा अलिकति बढी विशेष ध्यान दिनुहोस्। स्वास्थ्य सम्बन्धी समस्या रहेको देखिएको छ, विशेष गरी पेट सम्बन्धी समस्याले तपाईँलाई सताउन सक्छ। यदि ग्यास्ट्रिक इत्यादिको समस्या रहेको छ भने त पेटमा जलनको शिकायत बन्न सक्छ र अलिकति काममा मन नलाग्ने आदि इत्यादि कुराहरू हुन सक्छन्। यदि दीर्घरोगी हुनुहुन्छ भने पनि आफ्नो स्वास्थ्यलाई लिएर विशेष ख्याल राख्नुहोस्।
र दबाई टाइम टु टाइम लिने प्रयास गर्नुहोला। अन्य पक्षहरू शानदार छन्। विद्यार्थी वर्गहरूले आज बढी मेहनत गर्नुपर्ने हुन्छ र अतिरिक्त कार्यभारका स्थिति कार्यक्षेत्रबाट पनि प्राप्त भएका छन्। अन्य पक्षहरू शानदार छन्। आजको दिन विशेष गरी भगवान शिवलाई तपाईँले दुधबाट अभिषेक गरेर दिनको सुरुवात गर्न सक्नुहुनेछ। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ 75%।
सिंह राशि।
सिंह राशि हुनेहरूका लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू। हिम्मत गर्दा जटिल कार्य पनि सम्पादन गर्न सकिनेछ। मेहनत चाहिँ गर्नु पर्यो, परिश्रम गर्नु पर्यो, अगाडि बढ्नु पर्यो, डराउनु भएन, भयभीत हुनु भएन, अवश्य पनि सफलताका योग छन्। व्यापार व्यवसायमा जीवनसाथीको सल्लाहलाई मानेर कार्य गर्नुभयो भने अझै राम्रा योग र परिणाम तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। आय स्रोत बढ्नाले नयाँ कार्यतर्फ अग्रसर भइनेछ। आर्थिक पक्ष सुदृढ, परिपक्व र सबल हुँदैछ। स्वास्थ्यमा सबलताका स्थितिहरू निर्माण भएका छन्। स्वास्थ्य सम्बन्धी समस्या चलिरहेको थियो भने निदानका योगहरू बनेका छन्। मन अत्यन्त प्रफुल्लित र आत्मसम्मानको भाव आज तपाईंभित्र देखिनेछ। दीर्घरोगी हुनुहुन्छ भने पनि आफ्नो स्वास्थ्यलाई लिएर तपाईँ सजग हुनुहुन्छ। आज अत्यन्त राम्रा योगहरू निर्माण भए स्पोर्ट्स पर्सनको लागि पनि, अर्थात् कुल मिलाएर चौतर्फा विकासका योगहरू बनिरहेका छन्। कुनै पनि कार्यको सन्दर्भमा तपाईँ आफ्नो अभिव्यक्ति दिँदै हुनुहुन्छ भने शानदार शब्द समूह तपाईँले चयन गर्न सक्नुहुन्छ। सोसल मिडिया यदि युज गर्नुहुन्छ भने भरपुर तपाईँले युज गर्नु, सफलताका योगहरू बन्नेछन्। मार्केटिङ सेक्टर होस् या फेरि अन्य प्रकारको कुनै पनि बिजनेस व्यापार सम्बन्धित विषयवस्तु, त्यहाँबाट उचित लाभ र उचित प्रतिफलका योगहरू पनि ग्रहहरूले निर्माण गरिरहेका छन्। कुल मिलाएर दिन शानदार छ, राम्रो छ। सामाजिक प्रतिष्ठा प्राप्त गर्ने योग छ। आजको दिन विशेष गरी भगवान शिवलाई तपाईँले महबाट अभिषेक गरेर दिनको सुरुवात गर्न सक्नुहुनेछ। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ 90%।
कन्या राशि।
कन्या राशि हुनेहरूका लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू। पुरुषार्थले गर्दा प्रतिस्पर्धीहरूको मनोबल कमजोर बनाउन सक्नुहुन्छ। आफ्नो विषयवस्तु मजबुत बनाउनुहोस्। तपाईँको अगाडिको पक्षको मान्छे आफै कमजोर हुन्छ। अरूलाई तल पार्नु पर्दैन दर्शकवृन्दहरू, आफू माथि जाने प्रयास गर्नुहोला। आजको दिन मनमा द्वेषको भावना यदि उत्पन्न हुँदैछ भने विनाश गरौँ, सकाउने काम गरौँ। यदि भएको छैन भने भगवानको नाम लिएर दिनको सुरुवात गर्नुहोस्। आय स्रोत बढाउनको लागि मित्रहरूको सहयोग मिल्नेछ। कला व साहित्यको क्षेत्रबाट विशेष सफलताका योगहरू बनिरहेका छन्। आधुनिक जति पनि क्षेत्र रहेका छन्, जसरी IT sector भयो, अनलाइन मार्केटिङ विषयवस्तु रह्यो, यी सबै क्षेत्रबाट विशेष लाभ आर्जनका योगहरू निर्माण भएका छन्। ग्रहहरूको स्थिति अनुकूल भएको कारणले गर्दाखेरि तपाईँको कार्यक्षेत्रमा आज अत्यन्त लाभ र अत्यन्त राम्रो प्रभाव रहेको देखिएको छ। सरकारी क्षेत्रबाट हुनुहुन्छ भने पनि दिन तपाईँको लागि अति नै मङ्गलमय र अति नै श्रेष्ठ रहेको देखियो। सामाजिक क्षेत्रमा पद प्रतिष्ठामा वृद्धिका योगहरू बन्नेछन्। सबैले आज तपाईँको उन्मुक्त स्वरले प्रशंसा गर्नेछन्। आज प्रशंसनीय कार्यबाट तपाईँको दिनको सुरुवात पनि बन्न सक्छ। विशेष गरी आजको दिन तपाईँले भगवान शिवजीमाथि दहीबाट अभिषेक गरेर दिनको सुरुवात गर्न सक्नुहुनेछ। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ 80%।
तुला राशि।
तुला राशि हुनेहरूका लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू। रमाइलो भेटघाटको साथै दिगो कार्य प्रारम्भ हुनेछ, नयाँ कार्य प्रारम्भ हुनेछ र उचित परिणाम दिनेवाला कार्य प्रारम्भ हुनेछ। पहिलाका रोकेका कार्यहरू अगाडि बढ्नेछन्, अगाडि बढिएका कार्यहरू सम्पादन हुनेछन्। आम्दानी बढ्नाले मनमा उत्साहमा वृद्धि हुँदैछ, अर्थात् आर्थिक क्षेत्र सबल रहेको देखियो। श्रमको उचित मूल्याङ्कन पाइनेछ। जो तपाईसँग वैरभाव राख्छन् उनीहरू तपाईँको मित्र बन्न खोज्छन्। टाढिएका मित्रहरू पनि आजको दिन अलिकति नजिक आउने प्रयास गर्छन् र अवश्य पनि विरोधीहरू पनि आज तपाईँको गुणगान गाउनेछन्। तपाईँको कार्यक्षेत्रमा अत्यन्त सराहनीय कार्य भएको कारणले गर्दा उच्च अधिकारी वर्गबाट प्रशंसा पाउने योगहरू बनिरहेका छन्। अवश्य पनि खानपिनमा सजगता अपनाउनुहोस्, स्वास्थ्यप्रति सचेत रहनुहोस्। विशेष गरी तलेको पदार्थ र फास्ट फुड आजको दिन सकेसम्म खानाबाट जोगिनुहोला। अन्य पक्षहरू शानदार छन्। कुल मिलाएर दिन ठिक छ। आजको दिन विशेष गरी गङ्गा जलबाट भगवान शिवजीमाथि अभिषेक गरेर दिनको सुरुवात गर्न सक्नुहुनेछ। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ 75%।
वृश्चिक राशि।
वृश्चिक राशि हुनेहरूका लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू। तारिफ योग्य काम गर्दै प्रतिष्ठालाई अझै राम्रो बनाउने समय रहेको छ र विशेष गरी सम्मान आजको दिन खुब पाउनुहुन्छ तपाईँले।
वैदेशिक रोजगारमा सफलताका योगहरू बनेका छन्। विदेश जान खोज्दै हुनुहुन्छ भने दिन तपाईँको लागि अत्यन्त राम्रो स्थिति लिएर आएको छ। शुभ समाचारका सङ्केतहरू प्राप्त भएका छन्। भिजा इत्यादि अप्लाई गर्नुभएको छ भने शुभ समाचार प्राप्त गर्न सक्नुहुन्छ। र विशेष गरी नोकरी वा पेसामा अलिकति सोचे अनुसार तपाईँको कार्य नबन्नाले मन अलिकति खिन्न हुन सक्छ। विशेष गरी यदि प्रबन्धकीय काममा तपाईँ हुनुहुन्छ भने र कुनै पनि कार्य गर्दै हुनुहुन्छ भने त्यो कार्यको विषयवस्तुलाई बुझेर अनि मात्र निर्णय लिनुहोस्। जल्दबाजीमा हतारमा लिएको निर्णयले तपाईँलाई ठुलो समस्यामा पार्न सक्छ। सजग हुनुहोस्, सावधान हुनुहोस्। यदि वाहन इत्यादि चलाउनुहुन्छ भने अवश्य पनि सावधानी राख्नुपर्ने हुन्छ। बाँकी विषयवस्तु ठिक छ दर्शकवृन्दहरू। कुनै पनि अन्जान व्यक्तिमाथि भरोसा नगर्नुहोस्। यदि यात्रा गर्दै हुनुहुन्छ भने आफ्नो सामानको जिम्मेवारी स्वयं राखौँ। सकेसम्म लामो यात्रा र पहाडी यात्राका योगहरू सकेसम्म नबनाउनुहोस्। यदि जानै पर्छ भने भगवान गणेशजीको आराधना गरेर भगवान गणेशजीलाई दुबो चढाएर अनि यात्राका क्रमलाई अगाडि बढाउन सक्नुहुनेछ। अन्य पक्षहरू शानदार छन् दर्शकवृन्दहरू। आजको दिन विशेष गरी भगवान शिवमाथि तपाईँले पञ्चामृतबाट अभिषेक गरेर दिनको सुरुवात गर्न सक्नुहुनेछ। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ 75%।
धनु राशि,
धनुराशि हुनेहरूका लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू। व्यापार व्यवसायमा सफलता मिल्नुका साथै केही दीर्घकालीन योजनाहरू पनि तपाईँले निर्माण गर्न सक्नुहुन्छ। तपाईँका प्लानिङ एकदमै राम्रा छन्। आज केही शुभ समाचारका सङ्केतहरू तपाईँको मिडिया क्षेत्रबाट प्राप्त गर्नुहुन्छ। युट्युबर हुनुहुन्छ, चलचित्र इत्यादिमा काम गर्नुहुन्छ, एक्टिङ, मोडलिङ, डान्सिङ इत्यादि तपाईँको क्षेत्र रहेको छ भने यहाँबाट अत्यन्त सराहनीय तपाईँले प्रशंसा पनि पाउनुहुन्छ र यहाँबाट अत्यन्त शुभ समाचारका सङ्केतहरू पनि प्राप्त भएका छन्। नयाँ अनुबन्धहरू अत्यन्त लाभदायी रहनेछन्। छात्रहरूलाई पढाइमा एकाग्रता हुनु आवश्यक रहेको देखिएको छ। माननीय जनहरूको कुरालाई बेवास्ता नगर्नुहोस्। कसैले यदि तपाईँलाई कुनै प्रकारको विषयवस्तु सम्झाउँदैछ भने ती कुराहरूलाई मानेर अगाडि बढ्ने प्रयास अवश्यमेव पनि गर्नुहोला। शिक्षाको क्षेत्रमा अत्यन्त राम्रो क्रान्तिका योगहरू बनेका छन् र तपाईँको शिक्षाको क्षेत्रमा अलिकति परिवर्तनका योगहरू पनि निर्माण भएका छन्। अत्यन्त गम्भीर हुनुहुन्छ आज। कुनै पनि कुरालाई लिएर तपाईँको आजको दिनको स्पष्टता अत्यन्त श्रेष्ठ रहेको देखिएको छ। कुराकानी राम्ररी सुन्ने, सम्झिने अनि त्यसपछि निर्णय लिने तपाईँको यो बानी आजको दिन तपाईँको लागि आर्थिक स्थितिमा पनि राम्रो स्थिति निर्माण गर्नेछ र कार्यक्षेत्रमा पनि प्रगतिका योगहरू निर्माण गर्नेछ। अन्य पक्षहरू शानदार छन् दर्शकवृन्दहरू। आफन्तहरूबाट पनि शुभ समाचारका सङ्केतहरू प्राप्त भएका छन्। यदि कुनै विदेशमा आफन्तहरू हुनुहुन्छ भने उहाँहरूको उन्नति वा प्रगतिका योगहरू पनि। आजको दिन विशेष गरी भगवान शिवलाई तपाईँले बेलपत्र अर्पण गरेर दिनको सुरुवात गर्न सक्नुहुनेछ। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ 80%।
मकर राशि,
मकर राशि हुनेहरूका लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू। रोजगारबाट लाभ मिल्नुका योगहरू बनिरहेका छन् र अवश्य पनि धनलाभका स्थितिहरू निर्माण भए। नयाँ योजनाहरूमा लगानी लगाउनु पर्ने अवस्था रहेको देखियो र अवश्य पनि त्यहाँबाट पनि राम्रा योगहरू भविष्यमा तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। दूरदर्शिताको आधारमा लामो समयसम्म, दिगो समयसम्म काम हुने विषयवस्तुमा लगानी लगाउनुहोला। राजनीतिक क्षेत्रमा झुठो आरोप लाग्न सक्छ, त्यसकारणले गर्दाखेरि सचेत रहनुहोस्, सावधान हुनुहोस्। आफ्ना आँखा र कान दुवै खुल्ला राख्नुहोस्। कहाँबाट कताबाट शत्रुहरू सक्रिय हुनेछन् भन्ने कुराहरू थाहा छैन। त्यसर्थ सावधानी हटी दुर्घटना घटी नाम बिग्रिन समय लाग्दैन। त्यसर्थ सचेत रहनुहोला। जीवनमा अलिकति आलस्य हाबी हुन सक्छ, त्यसर्थ दिउँसोको समयमा सकेसम्म नसुत्नुहोला। यदि रोगी हुनु हुँदैन भने त सुत्नु हुँदै हुँदैन। अन्य पक्षहरू शानदार छन् दर्शकवृन्दहरू। आजको दिन विशेष गरी तपाईँ कुनै पनि काम गर्दै हुनुहुन्छ भने त्यो कार्यप्रति आज तपाईँको इमान्दारिता हुनुपर्छ। कुनै पनि प्रकारको यदि नकारात्मक काम गर्नुभयो र सर्टकट अपनाउनु भयो, कुनै प्रकारको भ्रष्टाचार तपाईँको कार्यक्षेत्रमा देखियो भने तपाईँको लागि भविष्यमा बहुत ठुलो समस्या लिएर आउन सक्छ। त्यसकारणले गर्दा शुद्ध सात्विक तरिकाले कार्यक्षेत्रलाई अगाडि बढाउनुहोस् र सफलताका योग निर्माण गर्नुहोस्। आजको दिन विशेष गरी भगवान शिवलाई तपाईँले पञ्चामृतबाट अभिषेक गरेर दिनको सुरुवात गर्न सक्नुहुनेछ। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ 65%।
कुम्भ राशि,
कुम्भ राशि हुनेहरूका लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू। सामाजिक स्तरमा हजुरको लोकप्रियता बढ्नेछ, अर्थात् राजनीतिक क्षेत्रमा हुनुहुन्छ भने, सामाजिक क्षेत्रमा हुनुहुन्छ भने, एनजिओ इत्यादिमा काम गर्नुहुन्छ भने, या फेरि कुनै धार्मिक क्षेत्रबाट पनि आबद्ध हुनुहुन्छ जहाँ तपाईलाई पब्लिक रिलेसन बनाउनुपर्छ, त्यस क्षेत्रबाट तपाईँ हुनुहुन्छ भने अवश्यमै पनि दिन तपाईँको लागि परिणाम अत्यन्त श्रेष्ठ रहेको देखियो। विद्यार्थी वर्गहरूमा अध्ययन र अध्यापनमा विशेष राम्रा योगहरू बनेका छन् र अध्ययन र अध्यापनमा तपाईँको समय पनि बित्नेछ। शैक्षिक क्षेत्रमा, शिक्षाको क्षेत्रमा, टिचिङ पेसामा अत्यन्त शुभ समाचारका सङ्केतहरू प्राप्त भएका छन्। नोकरी वा पेसामा आफ्नो कार्यले अरूलाई प्रभावित पार्न सक्नुहुनेछ, अधिकारी वर्गहरूलाई सन्तुष्ट पार्न सक्नुहुनेछ। कुनै पनि काम गर्दै हुनुहुन्छ भने त्यो कामको इमान्दारिता र जवाबदेही अवश्य पनि तपाईँले तय गर्नुपर्ने हुन्छ। बाँकी विषयवस्तुहरू शानदार रहेका छन्। आफन्तहरूबाट सोचे जस्तो परिणाम नमिल्ला, सोचे जस्तो सहयोग नमिल्ला, तर आफैले कार्यक्षेत्रमा अगाडि बढेर राम्रो परिणाम प्राप्त गर्ने योग बनिरहेको छ। कुल मिलाएर दिन ठिक छ। आजको दिन विशेष गरी भगवान शिवमाथि तपाईँले तिल मिश्रित जलबाट अभिषेक गरेर दिनको सुरुवात गर्न सक्नुहुनेछ। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ 70%।
मीन राशि।
मीन राशि हुनेहरूका लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू। मन उत्साहले परिपूर्ण रहनेछ। अत्यन्त राम्रा योगहरू तपाईँको कार्यक्षेत्रमा बनिरहेका छन्। कार्यक्षेत्रमा सहयोगीहरूको सहयोगले अप्ठ्यारा परिस्थितिहरूलाई पनि सहज बनाउन सकिनेछ। काम पनि शीघ्र सम्पादन हुँदैछन्, त्वरित सम्पादन हुँदैछन् र अवश्य पनि शिक्षालाई लिएर केही नयाँ योजनाहरू तपाईँले निर्माण गर्न सक्नुहुन्छ। भोजन इत्यादिमा ध्यान दिनुहोस्, स्वास्थ्य सम्बन्धी विषयवस्तुमा ख्याल राख्नुहोस्। सवारी साधन चलाउनुहुन्छ भने विशेष सावधानी राख्नुपर्ने आवश्यकता रहेको देखियो। फ्याक्ट्री इत्यादिमा काम गर्नुहुन्छ भने भारी भरकम सामान उठाउने काम सकेसम्म आजको दिन नगर्नुहोला। यदि गर्दै हुनुहुन्छ भने पनि पूर्णतया सेफ तरिकाले हजुरले आजको दिन काम गर्नुपर्ने हुन्छ। आजको दिन विशेष रूपमा यदि कुकिङ इत्यादिमा तपाईँको रुचि रहेको छ भने तपाईँको लागि दिन अत्यन्त सुमङ्गलकारी रहेको देखियो र स्वादिष्ट भोजनको आनन्द पनि आजको दिन तपाईँले लिन सक्नुहुनेछ। कुल मिलाएर दिन ठिक छ। आजको दिन विशेष गरी भगवान शिवलाई तपाईँले चन्दन मिश्रित जलबाट अभिषेक गरेर दिनको सुरुवात गर्न सक्नुहुनेछ। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ 80%। दर्शकवृन्दहरू, यो रह्यो आजको दिनको सम्पूर्ण मेष राशिदेखि मीन राशि पर्यन्त आजको राशिफल। जति पनि दर्शकवृन्दहरू राशिफलको यस कार्यक्रमलाई श्रवण गर्न चाहनुहुन्छ, यहाँहरूले यस युट्युब च्यानललाई यहाँहरूले अवश्य पनि सब्सक्राइब गर्नुहोला र यस युट्युब च्यानललाई अरू माझमा पनि पुर्याउनुहोला, अरू आफन्तहरूको माझमा पनि पुर्याउनुहोला। उहाँहरूले पनि आफ्नो राशिफल श्रवण गर्न सक्नुहुनेछ भन्ने जानकारी प्रदान गर्दै दर्शकवृन्दहरू, पुत्रदा एकादशीको विषयमा भिडियो यहाँहरूको मध्येमा आइसकेको छ। यहाँहरूले सम्पूर्ण जानकारी, जसका पुत्र छैनन्, निसन्तान हुनुहुन्छ, उहाँहरूले यो भिडियोलाई अवश्य पनि हेर्नुहोला भन्ने जानकारी प्रदान गर्दै अहिलेको लागि दर्शकवृन्दहरू म यहाँहरूको माझबाट बिदा लिन चाहन्छु र समयानुसारेण पुनः म यहाँहरूको बीचमा उपस्थित हुनेछु भन्ने कुराकानी राख्दै अहिलेको लागि सबैको दिन शुभ रहोस्। भगवान पशुपतिनाथले सबैको रक्षा गरून्। राधे राधे।